यौन समस्या लुकाउँदा के के समस्याहरू आउन सक्छ? बडा विचित्र प्रश्न छ। यौन समस्या लुकाउने कि नलुकाउने, किन लुकाउने? अब मान्छेले भन्ला यो त मेरो प्राइभेट कुरा हो, म लुकाउँछु। लुकाउनु पर्छ, लुकाउनु पर्छ, तर यौन समस्या तपाईँको मात्र होइन। यौन समस्या तपाईँलाई भएपछि जस्तै डायबिटिज भयो, मधुमेह भयो त आफूलाई भयो, ब्लड प्रेसर भयो त आफूलाई भयो, त्यो तपाईँसँग मात्र सरोकार राख्छ। तर यौन समस्या भयो भने तपाईँको पार्टनर, तपाईँको श्रीमतीलाई पनि असर पार्छ। त्यही भएर यो समस्या तपाईँको मात्र भएन, पार्टनरको पनि भयो। किनभने तपाईँले यौन सम्पर्क गर्न नसकेपछि त्यसले पार्टनरलाई पनि असर पार्छ। र मका धेरै बिरामीहरू आउनुहुन्छ, कोही चाहिँ बिहे गरेको 15 दिनमै आउनुहुन्छ, कोही बिहे गरेको 7 दिनमै आउनुहुन्छ, कोही महिनामा आउनुहुन्छ र उहाँहरूले भन्नुहुन्छ कि मलाई यौन समस्या छ, अब के गर्ने? तपाईँले उपचार गर्नु भएन भने हाम्रो त सम्बन्ध विच्छेदै हुन्छ। भनेपछि यो एउटा ठुलो सामाजिक समस्याको रूपमा रहेको छ। अहिले अध्ययनले के देखाएको छ भन्दाखेरि जति पनि नेपालमा सम्बन्ध विच्छेद भइरहेको छ त्यसको कारण खोताल्दै जाँदाखेरि, त्यसको धरातलमा जाँदाखेरि 30 to 50% कारण भनेको यौन समस्याको कारणले रहेछ। पहिला नेपालमा सम्बन्ध विच्छेद त्यति भएको पाइँदैन थियो, तर अहिले आएर जुन चाहिँ रिसेन्ट डाटा हामीले छलफल गरेका थियौँ कि यौन समस्याले गर्दाखेरि सम्बन्ध विच्छेद नेपालमा बढ्दै गइरहेको छ। र हामीले सोसल मिडियामा हेर्छौँ कि मान्छे विदेश गयो अनि नेपाल आउँदाखेरि श्रीमती अरूसँग गयो भनेर, त्यसको कारण खोताल्दै जाँदाखेरि पनि कहीँ न कहीँ केही कारण चाहिँ यौन समस्याले पनि रहेको छ। त्यही भएर यौन समस्या लुकाउनु छिपाउनु हुँदैन जस्तो लाग्छ। र तपाईँले जो मान्छे तपाईँले कन्फिडेन्सियल ठान्नुहुन्छ, जो चाहिँ नजिकको मान्छे ठान्नुहुन्छ, त्यो मान्छेसँग छलफल गर्नु पर्यो, जानकारी लिनु पर्यो। र अहिले सोसल मिडियामा पनि यौन सम्बन्धी धेरै जानकारीमूलक कुराहरू छन्। र म कहाँ जति पनि बिरामी आउनुहुन्छ यौन समस्या लिएका, उहाँहरूले आउनुभन्दा अगाडि आफ्नो पढेर बुझेर चाहिँ मलाई यो यो कारणले यौन समस्या हुनसक्छ डाक्टर साहब, म यसमा चाहिँ परीक्षण गराउन चाहन्छु, जाँचबुझ गराउन चाहन्छु भनेर उहाँले भन्नुहुन्छ। र म के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई यौन समस्या छ भन्ने तपाईँले पहिल्यै एडमिट गर्नु पर्यो। र त्यो एडमिट गरिसकेपछि, आफूले कन्फेस गरिसकेपछि तपाईँ डक्टर कहाँ जानु भनेको 50% रोग निको हुनु हो। तपाईँले मलाई यौन समस्या छ र म डक्टर कहाँ जाँदैछु भन्ने जुन चाहिँ जब अठोट लिनुभयो त्यतिखेर तपाईँको 50% प्रब्लम सोल्भ भइसक्यो र 50% मात्र डक्टरले उपचार गरेर तपाईँलाई ठिक पार्ने हो। त्यही भएर यौन समस्या तपाईँले आजैबाट छ भने त्यो तपाईँले नठान्नुहोस् कि मेरो मात्र समस्या हो, त्यसले तपाईँको परिवार अथवा गर्लफ्रेन्डलाई पनि असर पार्न सक्छ र त्यो समस्या लिएर तपाईँ डक्टर कहाँ जानु भनेको 50% निको हुनु हो।